धेरै भयो, अब यो एउटामा चढाउनु त म त छाक्छु मात्रै साँच्ची। हामी थोरै डिस्टेन्स चाहिँ लिएर बस्नुपर्ने हुन्छ, को कतिखेर चिप्लिने थाहा छैन। हेरिरहेको छु त। Hello guys, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। सो आज चाहिँ म यहाँ रुमहरू सफा गर्न आँटेको। यस्तो छ मेरो रुमको हालत चाहिँ, त्यहीँ छ जुत्ता, यहीँ छ लुगा। यो पानीले गर्दाखेरि लुगा नि लगाइराख्नुपर्छ अर्कै अर्कै। फेरि यहाँ कोठा पनि सफा गर्नु छ। सो अब चाहिँ म कोठा सोठा सफा गरेर घाँस काट्नु जानुपर्ने हुन्छ। अब चाहिँ म यो सबै मिलाउनु पर्ने हुन्छ। सो अब चाहिँ मैले यहाँनिर कुचो र उठाउने ल्याएर आउनु पर्ने हुन्छ। बाहिरको मौसम चाहिँ यस्तो छ, पुरै धुम्मे। आज पनि अलिक घाम लाग्छ कि भनेको त आम्मो, हिजो भरे त्यति साह्रो धुम्मेको थिएन यार। अब चाहिँ मैले यहाँ कुचो र उठाउने ल्याएर आइसकेँ। अब चाहिँ मैले मेरो कोठा सफा गर्नुपर्ने हुन्छ, यिनीहरूलाई सबै मिलाउनु पर्ने हुन्छ। यहाँनिर जुत्ता पनि के भएछ, यसलाई एक ठाउँ मिलाउनु पर्ने हुन्छ। कोठा चाहिँ मेरो एकदम नराम्रो छ है। लुगा के भयो, लुगा 3-4 दिन भइसक्यो धोएर उमा अब जेब्रामा लाएको लाएकै कुहिसक्यो कि गुन्द्रुक भयो कि के थाहा। अब चाहिँ मैले आलुलाई यो म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, म्यानेजमेन्ट मिलाउनु पर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ। सो अब चाहिँ मैले कोठा सोठा सफा गरिसकेँ। अब चाहिँ म घाँस काट्नु जानुपर्ने हुन्छ। घाँस काट्नुभन्दा पनि काटिसकेको, अघि पुऱ्याउनु पर्ने मात्रै बाँकी छ। सो मेरो चार्ज पनि सकेछ। अब चाहिँ म फोन चार्ज गर्न जाँदैछु। कति छ हौ, 7% भएछ, 8% त्यो धेरै थाम्छ। तर अब चाहिँ मैले घाँस सास काटेर अब चाहिँ हामी पत्कर लिन जाँदैछौँ। तिनजना छौँ हामी चाहिँ। जानुपर्ने चाहिँ यता हो। खै कहाँ कहाँ छ?
उ त्यहाँ हो त।
ए त्यो रोडमा हिँड्दै गरेको।
हेर त।
टाढो काट्यो भने त त्यस्तै सात भारी बिना त आउँदिनँ।
आइनस्।
आइन, अहिले कति गणेश होला नि त, तैँ गरेको होइन?
यहाँदेखि कालपानी, यहाँदेखि कालपानी
होइन त्यस्तो टाढो होइन, म टाढो त्यता जाँदिनँ, यहीँ वरतिर पर्थ्यो।
गइस् भने,
अनि यस्तो पानी परेको बेला को जान्छ यार भिज्नुलाई?
गइस् भने चाहिँ नि भनेको।
गयो भने त एक भारी मात्रै ल्याउँछु हो।
टाढा गएपछि सात भारी ल्याउँछु रे नि।
टाढा होइन नि त, मैले भन्नु खोजेको यहाँ उकालो।
मनकर होइन, मनकर अङ्कलको कुरा होइन यस्तो नि त।
के
यत्रो यत्रो।
अब चाहिँ हामी माथि आइसक्यौँ। यो पानी चाहिँ कहाँबाट आएको छक्क पर्नु छ लु।
यो पानी तैँले अस्ति नै उता त्यो ट्याङ्कामा गएर मुतेको थिइस् रे नि, त्यही पोखरीमा।
उम्रेछ होला कतै। धेरै धेरै रेला नगरे केटा, म रेला गर्न जान्दिनँ।
अँ।
यो चाहिँ हामी देउराली जाने बाटोमा आइपुगेको छौँ। अब सायद गोपेटार पुगेपछि मात्रै सेउला काटिन्छ होला।
गोबटार पुगेपछि त सेलो
तिमीहरू यताबाट पस, म यताबाट आउँछु अनि गायब हुन्छु, यताबाट आउँछु अनि गायब हुन्छु। अब चाहिँ म उकालो जाँदैछु। यो बाटो यता रोडतिर फालै, यो काट्ने होइन, यो उसको बाटो गएको नि। उही आफ्नो आफ्नो लाइन, जस्तै कि म यो बाटो हिँड्दैछु। मेरो डोको चाहिँ यतै बिर्सेछ। अब चाहिँ म यसलाई लगेर जानुपर्ने हुन्छ माथि अर्को ठाउँमा काट्नुलाई। आज यसले पुऱ्याउँदैन क्या घाँस, म आफै ए घाँस अरे मैले आफै काटेँ भने चाहिँ पुग्छ। यसको भरोसामा आज कुसुम तम्मा गर्दैन। अँ पहिले त काट्ने नि, ए काट्ने अरे, पहिले त छास्ने नि, म त काटेको काटेको गर्ने। तैँले अब उ गर्छस् अनि मैले भेलाउँदा त त्यो त अनि धेरै भइहाल्छ नि। हेरिरहेको छु त।
छोड्न रे अनि अलिक डर
भयो, सबैले डेमेक भ्लगमा गएर हेर्ने भ्लग आउँछ भरे 4 बजीदेखि पक्का। अरे ए आमा बस्यो झन्। डेम्याकमा आउँछ भरे। त नि हेरे, सब्सक्राइब पनि गर। भ्युज कति थियो भन् त अघि? भ्युज कति थियो?
ए साथी एक।
90 कति भन् त?
ए।
90 90 होइन?
नौ, नौ। भएन हौ।
सो अब चाहिँ हामीले जाने आँटेको हामी पत्कर लिएर। लु लु, छिटो छिटो छिटो।
बोक।
ए, यहाँनिर एकचोटि हेरौँ न हौ, के आयो फेरि। यो चाहिँ मेरो, अरे यो चाहिँ मेरो, यो चाहिँ साइलाको जङ्गना।
यो काठले त हामीले दिँदो।
अरे मेरो काम आएको चारवटा।
पकिरहेको छु।
अरे अरे, गरम पो रहेछ त हौ।
गरम हुँदैन नि भारी।
कहाँ पछि गयो फेरि यो?
खेल।
अब चाहिँ भारी हामीले लग्दैछौँ, वस्तु घटमा पुऱ्याउनु पर्ने हुन्छ। यो स्याउला चाहिँ लास्टै अप्ठ्यारो छ यार। आम्मामामा, हिलो छ, चिप्लेको छ, चिप्ल्या छ, पुग्नु चाहिँ एकदमै मुस्किल छ हामीलाई। यो ओह्रालो पनि निकै गाह्रो छ, पानी पनि उम्रेको छ रहेछ।